तपाईले कतै न कतै यस्तो खालको छत ढलान गरेको देख्नु भएकै होला, जहाँ छतको केही भागमा यसरी लेभल डाउन गरेर ढलान गरिन्छ। यसलाई सङ्केन स्ल्याब भनिन्छ। यो भनेको के हो, यो किन बनाइन्छ र यसको फाइदा र बेफाइदाहरू के के छन् आजको भिडियोमा बुझौँ है त। सङ्केन स्ल्याब भनेको मेन फ्लोर लेभल भन्दा केही भाग डाउन गरेर बनाइने स्ल्याब हो। यो चाहिँ तपाईँको लगभग 150 देखि 300 एमएम को लेभल चाहिँ डाउन गरेर बनाइन्छ। यो स्ल्याब स्पेसली बाथरुम अथवा लिभिङ स्पेसहरूमा चाहिँ बनाउने गरिन्छ र यो बाथरुममा बनाउँदा चाहिँ तपाईँको बाथरुमको पाइप लाइनहरू फिटिङ गर्नुपर्ने हुन्छ। त्यो पाइप लाइनको फिटिङ गर्ने क्रममा चाहिँ त्यसमा तपाईँको बाथरुमको फ्लोर लेभल चाहिँ अन्य फ्लोर लेभलसँग मिलाउन सकिन्छ। यदि यसरी सङ्केन स्ल्याब नबनाउने हो भने चाहिँ तपाईँको बाथरुमको पाइपलाइन मिलाउन बाथरुमको फ्लोर लेभल अर्को तपाईँको अन्य फ्लोर लेभल भन्दा चाहिँ कम्तीमा पनि 200 एमएम चाहिँ उठाउनु पर्ने हुन्छ। यसरी उठाएको बाथरुममा चाहिँ तपाईँको वृद्ध वृद्ध अथवा बच्चाहरूले चाहिँ हिँड्न गाह्रो हुन्छ। तर यसरी सङ्केन स्ल्याब बनायो भने चाहिँ तपाईँको पाइपलाइनहरू त्यही डेप्थमा जुन तल डाउन गरेर बनाएको छ त्यसमै मेन्टेन गर्न सकिन्छ र यस्तो गर्दा चाहिँ तपाईँको बाथरुमको लेभल चाहिँ ठ्याक्क अन्य मेन लेभलसँग म्याच हुन जान्छ। र यसरी सङ्केत स्ल्याब बनाउँदा बाथरुमको पानीहरू चाहिँ फ्लोरमा आउँदैन। यसरी सङ्केत स्ल्याब नबनाउने हो भने तपाईँको बाथरुमको फ्लोर हाइट चाहिँ अन्य मेन फ्लोर हाइटभन्दा अलिकति बढेर जान्छ र बढी भइसकेपछि बाथरुममा भएको पानीहरू चाहिँ यता फ्लोरमा आउने सम्भावना बढी हुन्छ। तर लेभल मेन्टेन गरेर बनाउँदाखेरि चाहिँ बाथरुममा अलिकति स्लोप मेन्टेन गरेर तपाईँले पछि कोरामसी गर्नुभयो भने चाहिँ यस्तो समस्या आउँदैन। र यो चाहिँ तपाईँको घरमा डिजाइनहरू पनि अलिकति नयाँ र युनिक भएकाले तपाईँको घरमा एस्थेटिक पनि बढाउँछ। अब हरेक कुराको फाइदासँगै बेफाइदा पनि हुन्छ। जस्तो यसको बेफाइदाको कुरा गर्नुपर्दा यो तुलनात्मक रूपमा केही बढी खर्चिलो हुन्छ र यसमा काम गर्नको लागि चाहिँ अनुभवी र दक्ष कामदार नै चाहिन्छ र तपाईँको घरको डिजाइनमा चाहिँ केही कम्प्लेक्सिटी चाहिँ बढेर जान्छ। र यदि तपाईँले वाटर राम्रोसँग वाटर प्रुफिङ नगर्ने हो भने चाहिँ पछि सिपेजहरू पानी चुहिने समस्याहरू त भइ नै हाल्छ, यो कमन कुरा भइहाल्यो। र अर्को भनेको तपाईँको तल्लो फ्लोरमा चाहिँ फ्लोर हाइट चाहिँ कम हुन्छ। जस्तो तपाईँले फर्स्ट फ्लोरमा चाहिँ यसरी सङ्केन स्ल्याब बनाउनु भयो भने चाहिँ तपाईँको ग्राउन्ड फ्लोरको चाहिँ जुन फ्लोर हाइट हुन्छ क्लियरेन्स, त्यो चाहिँ अलिकति कम हुन्छ। हुन त अहिले तपाईँको फल सिलिङ हाल्न अथवा यसरी सङ्केन स्ल्याब बनाउँदाखेरि चाहिँ तपाईँको फ्लोर हाइट चाहिँ अलिकति बढी नै राखेर बनाइन्छ, जसले गर्दा चाहिँ तपाईँको पछि फल सिलिङ हाल्ने क्रममा यसलाई चाहिँ तपाईँले मिलाउन चाहिँ सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र हाम्रो पेजलाई फलो गर्न नबिर्सनु होला। र समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।